संसदलाई एउटा सभामुखको आवश्यकता पर्दछ। त्यो सभामुख निर्वाचन मात्र मार्फत चयन हुन्छ। त्यही प्रक्रियामा मैले सभामुखको उम्मेदवार दिएँ। म डेमोक्रेट हो, डेमोक्रेट पार्टीमा विश्वास गर्छु। निर्वाचन भनिसकेपछि एउटा हार्ने एउटा जित्ने पक्कै पनि हुन्छ र निर्वाचनमा जाँदै गर्दा म हार्छु भनेर कोही पनि जाँदैन र मैले पनि यस निर्वाचनलाई म पक्कै पनि जित्छु भन्ने सुनिश्चितता लागिरहेको छ। मेरो उम्मेदवारी नेपाली काङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्माजीले प्रस्ताव गर्नुभएको छ। नेकपा यसको नेता प्रकाश ज्वालाजी, मान्य प्रकाश ज्वालाजीले समर्थन गर्नुभएको छ र मेरो उम्मेदवारी नै निर्वाचित हुन्छ भन्ने म विश्वस्त छु। म यदि सभामुखमा निर्वाचित भइसकेपछि म सबैको सभामुख हो। अनि त्यसपछि म सभामुख भएर म सञ्चालन गर्न पाउँदाखेरि सब तटस्थ रूपमा रहेर सांसद र संसदप्रति न्याय गरेर मैले सकेसम्म राम्रोसँग संसद चलाउँछु भन्ने मैले तपाईँहरूको सामने प्रण गर्दछु।
अब यस्तो छ, नेपाली काङ्ग्रेस पार्टीले कुनै बेला कुनै उम्मेदवारको पक्षमा मत दिएको थियो भन्दै गर्दा सायद हाम्रो उम्मेदवारको पक्षमा मत लिनका लागि पनि मार्ग प्रशस्त गर्न पनि उम्मेदवारी भएको हुनसक्छ एउटा। अर्को चाहिँ के हो भने हामी प्रमुख प्रतिपक्षी दल हौँ। प्रमुख प्रतिपक्षी दल भएको नाताले सरकारसँगको सम्बन्ध गुण र दोषको आधारमै हुन्छ। तर संसदलाई चाहिँ हामी के मान्दछौँ भने सरकार सत्तारूढ पक्षको, संसद प्रतिपक्षको भन्ने एउटा मान्यता हामी नेपालमै स्थापित छ। त्यसकारण अहिले नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट नभएर सरकारभन्दा बाहिर रहेका दलहरूको तर्फबाट अहिले उम्मेदवारको रूपमा चाहिँ ईश्वरी न्यौपाने प्रस्तुत हुनुहुन्छ। र मैले जहाँसम्म जान्दछु उहाँलाई व्यक्तिगत रूपमा उहाँको अनुभव, उहाँको शालीनता र उहाँको सक्षमता, यो तिनवटा कुराले चाहिँ नेपालको संसदको गरिमा उच्च हुन सक्छ सभामुखको रूपमा ईश्वरी न्यौपाने विजयी बन्दै गर्दै गर्दा। त्यसकारण उहाँ दलका रूपमा, नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीका रूपमा, म सांसदका रूपमा प्रस्तावक हुँला। प्रकाश ज्वाला नेकपा एकीकृत समाजवादीको सांसदको रूपमा, नेताको रूपमा समर्थक हुनुहोला। तर दलगत कुराभन्दा पर गएर उम्मेदवारहरूको कोणबाट मात्रै हेरेर सांसद साथीहरूले विवेक पुर्याएर मतदान गर्दै गर्दाखेरि नेपालको संसदले फेरि पनि महिला सभामुख पाउने मात्रै होइन, एउटा सुशिक्षित, सक्षम, अनुभवी सभामुख प्राप्त गर्दछ। र अहिलेको बेलामा चाहिँ जुन प्रकारको संसदको कम्पोजिसन बनेको छ अथवा सरकारकै पनि जे कम्पोजिसन बनेको छ र जे प्रकारको समाजमा जे जस्तो मनोविज्ञान छ त्यो मनोविज्ञानको बेला त्यसलाई राम्रो ढङ्गले सम्बोधन गर्न सक्ने व्यक्तित्वको रूपमा चाहिँ ईश्वरी न्यौपानेको सभामुख भूमिका हुन्छ भन्ने म विश्वस्त छु।
संसदलाई एउटा सभामुखको आवश्यकता पर्दछ। त्यो सभामुख निर्वाचन मात्र मार्फत चयन हुन्छ। त्यही प्रक्रियामा मैले सभामुखको उम्मेदवार दिएँ।
यो विशेष गरी अब भनिन्छ हार्ने निर्वाचन नदिनुभयो ईश्वरी न्यौपानेले भन्ने कुरा छ। हार्ने निर्वाचनमा उम्मेदवारी दिनुभएको हो।
मैले तपाईँहरूसँग अनुरोध गरेँ, म डेमोक्रेट हो, डेमोक्रेट पार्टीमा विश्वास गर्छु। निर्वाचन भनिसकेपछि एउटा हार्ने एउटा जित्ने पक्कै पनि हुन्छ र निर्वाचनमा जाँदै गर्दा म हार्छु भनेर कोही पनि जाँदैन र मैले पनि यस निर्वाचनलाई म पक्कै पनि जित्छु भन्ने सुनिश्चितता लागिरहेको छ। जित्ने आधारहरू सांसदको मत, मान्य सांसदजीहरूले दिनुभएको मत जित्ने आधार। अघिल्लो मान्यजीले के भन्नुभयो त्यो मलाई थाहा छैन, तर म तपाईँहरूको सामनेमा अनुरोध गर्दछु कि मान्यजीको मतले म मेरो उम्मेदवारी नेपाली काङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्माजीले प्रस्ताव गर्नुभएको छ। नेकपा यसको नेता प्रकाश ज्वालाजी, मान्य प्रकाश ज्वालाजीले समर्थन गर्नुभएको छ र मेरो उम्मेदवारी नै निर्वाचित हुन्छ भन्ने म विश्वस्त छु। निर्वाचनभन्दा अगाडि म पक्कै पनि नेपाली काङ्ग्रेसको तर्फबाट, नेपाली काङ्ग्रेसको क्याडर हो, नेता हो। म यदि सभामुखमा निर्वाचित भइसकेपछि म सबैको सभामुख हो। अनि त्यसपछि म सभामुख भएर म सञ्चालन गर्न पाउँदाखेरि सब तटस्थ रूपमा रहेर सांसद र संसदप्रति न्याय गरेर मैले सकेसम्म राम्रोसँग संसद चलाउँछु भन्ने मैले तपाईँहरूको सामने प्रण गर्दछु।
पछाडिबाट लिइदिनु न सर, भयो। यहाँबाट नदिने भनेको थियो त अन्त।
सर अलिकति पछाडि।
देखियो नि त।
हजुर। अब यता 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 अब। यता हेर्छु। गयो अगाडि क्यामेरा।
अलिकति।